नाङ्गो तस्बिर छापेर महिलाको इज्जत धुलिसाथ पार्ने जनआस्था अहिले पैसा र रक्सी लिएर प्रेस स्वतन्त्रताको ढोल पिट्दैछ। 2 दशकअघि एउटी नायिकाको नग्न तस्बिर प्रकाशित गरेर नेपाली पत्रकारिताको इज्जत धुलिसाथ पार्ने जनआस्था साप्ताहिक फेरि अहिले विवादमा छ। यसपटक पैसा र रक्सीको लेनदेनको आरोपसँग जोडिएको छ। सबैभन्दा पहिला 2059 साललाई फर्केर हेरौँ। 2059 साल असोज 22 गते मङ्गलबार जब जनआस्था साप्ताहिक बजारमा आयो, सञ्चार जगत मात्रै होइन, पुरै समाज स्तब्ध भयो। पत्रिकाले आफ्नो पहिलो पृष्ठमा अभिनेत्री रिसा कार्कीको पूर्ण नग्न तस्बिर छापेको थियो। जनआस्थाले रिसा कार्कीको हृदय विदारक नग्न तस्बिरलाई फिल्मी दुनियाँको रङ्गीन रात शीर्षक दिएर प्रकाशित गर्यो। डर र लाजले ग्रस्त देखिने तस्बिर जबरजस्ती खिचिएको स्पष्ट सङ्केतसहित थियो। समाचार बजारमा आएपछि रिसाको जीवन नरक झैँ बन्यो। हिजोसम्म उनलाई सेलिब्रेटी मानेर अघि पछि लाग्ने समाजले रातारात उनलाई अपराधी जस्तो व्यापार गर्न थाल्यो। आफ्नै कतिपय व्यावसायिक साथीहरूको कानेखुसी, सडकमा हिँड्दा मानिसहरूको तीखो नजर र चौतर्फी अपमानले उनलाई मानसिक रूपमा पुरै विक्षिप्त बनायो। लगातार 5 दिनसम्मको मानसिक प्रताडना र डिप्रेसनको पराकाष्ठपछि असोज 27 गते उनले यो संसारबाट बिदा लिने कठोर निर्णय गरिन्। यो घटना केही महिना अगाडिको एउटा असम्य धोकाधडीसँग जोडिएको छ। स्रोतका अनुसार रिसाले कुनै ग्ल्यामर फोटोसुटका लागि नभई एक निकट र विश्वासपात्र फोटोग्राफरको जालझेलका कारण आफ्नो गोपनीयता गुमाउनु परेको थियो। फिल्म खेलाउने बहानामा नायिकालाई नग्न बनाई जबरजस्ती फोटो खिचिएको दावी गरिएको छ। त्यो तस्बिरको नेगेटिभिटीलाई हतियार बनाएर केही समयदेखि चलचित्र बजारका कतिपय तत्त्वहरूले रिसालाई ब्ल्याकमेल गरिरहेका थिए। जब रिसा उनीहरूको दबाब र अनुचित मागका अगाडि झुकिनन्, तब उक्त तस्बिर रिसिभी साध्नका लागि सनसनीपूर्ण साप्ताहिक पत्रिका जनआस्थासम्म पुर्याइयो र भोलिपल्ट त्यो बजारमा आयो। अहिले जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठमाथि निवर्तमान गृहमन्त्री सुदन गुरुङ विरुद्ध समाचार लेख्न पैसा र रक्सी लिएको आरोप छ। भाइरल अडियोमा श्रेष्ठले 10 लाख र रक्सीको अफर स्वीकार गरेको जस्तो संवाद सुनिन्छ।
Contact you and meet you with the gift.
कार्यालयको गेटमा एउटी युवतीले केही रुपैयाँ र रक्सीको बोतल छोडेर गएको जस्तो देखिने भिडियो पनि सार्वजनिक भयो। जनआस्थाले भने यो फसाउने षड्यन्त्र भयो भनेर दावी गरेको छ। दुवै घटनामा जनआस्थाको भूमिका संवेदनशील विषयमा नैतिकताभन्दा सनसनी र स्वार्थलाई प्राथमिकता दिने देखिन्छ। 2059मा महिलाको शारीरिक र मानसिक पीडालाई मनोरञ्जन बनाएर बिक्री बढाउने प्रयास र अहिले आएर राजनीतिक व्यक्तिविरुद्ध समाचार लेख्न पैसा र रक्सीको लेनदेनको आरोप। यो निरन्तरताले जनआस्थालाई बारम्बार एउटै प्रश्नले घेर्छ, के यो पत्रिका साँच्चै जनआस्थाको लागि हो कि व्यक्तिगत आर्थिक स्वार्थको लागि? वामपन्थी पृष्ठभूमिबाट आएका किशोर श्रेष्ठले विगतमा शक्तिशालीहरूका भ्रष्टाचार उजागर गरेको दावी गर्छन्, तर जब आफैमाथि नैतिक प्रश्न उठ्छ तब फसाउने षड्यन्त्र भन्ने बचाउको सहारा लिन्छन्। 2059मा पनि रिसाको तस्बिर प्रकाशित गर्दा पनि उनीहरूले यस्तै बचाउ गरेका थिए।